2072मा गएको शक्तिशाली भूकम्पले क्षतिग्रस्त बनाएको नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रंगशाला अझै पुनर्निर्माण हुन सकेको छैन। पूर्वाधारको निर्माण हुन नसक्दा नेपालले आयोजनाको जिम्मा लिएको 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता आयोजनाको मिति पटक पटक यही रंगशाला तयार नभएको कारण देखाउँदै सारिएको छ। नियमित कार्यतालिका अनुसार 2018मै आयोजना हुनुपर्ने साग पटक पटक सर्दै सन् 2019 डिसेम्बरमा तोकिएको छ। सागको मिति सारिनु पूर्वाधारको विकास मात्र नरहेको राष्ट्रिय खेलकुद परिषद राखेपको दावी छ।
होइन, मैले भन्दाखेरि चाहिँ साफ गेमको मिति भौतिक पूर्वाधारले मात्रै सरे होइन। अब हेर्दाखेरि त नाङ्गो आँखाले त्यहाँ बनिसकेको छैन देखिन्छ, तर बन्थ्यो नि त असारसम्म त होइन, अहिले बनाएको थिएन, तर यो त हाम्रो त जुन असोजमा गर्ने भनेको थियो नि, असोजसम्म बनिसक्थ्यो होइन। एउटा आधार चाहिँ त्यसलाई मानियो, तर वास्तवमा कारण चाहिँ भौतिक पूर्वाधार होइन। मैले बारम्बार भनिरहेको छु, भौतिक पूर्वाधारको कारणले साफ गेम प्रभावित हुँदैन। साफ गेम प्रभावित हुँदै अरू कारण थियो, सो बजेटको व्यवस्था भएको छैन।
अहिले रंगशालामा साधारण प्याराफिटको काम सकिएको छ। त्यस्तै VIP प्याराफिटको छत हाल्ने टेन्डर प्रक्रिया सकिएको छ। चीन सरकारको सहयोगमा बन्न लागेको एथलेटिक्सको सिन्थेटिक ट्र्याक परिवर्तन गर्ने काम पनि सुरु भएको छ। स्कोर बोर्ड निर्माण अन्तिम चरणमा पुगेको छ। पछिल्लो समय तोकिएको सागको मिति डिसेम्बर भन्दा अघि नै रंगशालाको पुनर्निर्माण सक्ने राखेपको दावी छ।
2 वर्ष हामीले चाहिँ त्यो डकुमेन्टेसनै यहाँ बित्यो र जुन बेला हामीलाई रिपोर्ट आएर अब हामीले यसलाई यसरी निर्माण गऱ्यो भने यो हामीले प्रयोगमा ल्याउन सकिन्छ भन्ने जब रिपोर्ट प्राप्त भयो, विज्ञहरूले जब त्यो रिपोर्ट दिए, त्यसपछिको हिसाबले चाहिँ ढिलो भएको होइन। टोटलमा चाहिँ भूकम्प गएदेखिको अहिले अवधि हेर्दाखेरि चाहिँ ढिलो देखिन्छ, तर यसलाई लाग्ने जुन कोर्स हो त्यो कोर्स लागेकै कारणले ढिलो भएको एउटा कुरा। अब चाहिँ के भने तर अब यो असार महिनाभित्र चाहिँ यसको सम्पूर्ण कामहरू एउटा भिआइपीको प्याराफिटको छाना बाहेक सम्पूर्ण कामहरू असारमा सकिन्छ।
साग खेलकुदका लागि मुख्य स्थल काठमाडौँको दशरथ रंगशाला र पोखरा रंगशाला नै हो। यति बेला दुवैको पुनर्निर्माण जारी छ। दशरथ रंगशालाको पुनर्निर्माण अन्तिम चरणमा पुगेको भनिए पनि पोखरा रंगशालाको काम बल्ल सुरु भएको छ। युवराज लामाको नेतृत्वमा रहँदा परिषदले भूकम्प अघि नै दशरथ रंगशाला पुनर्निर्माणको काम थाले पनि करोडौं रकम खर्च गर्ने बाहेक कुनै प्रगति गर्न सकेन। देशको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रंगशाला सञ्चालनमा नहुँदा खेलाडी तथा खेलप्रेमी पनि निराश बन्न थालेका छन्। खेलको विकासका लागि वैकल्पिक मैदान खोज्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्दै तत्काल पुनर्निर्माणको काम सक्नुपर्ने जरुरी छ। भूकम्पले क्षतिग्रस्त बनाएको यो रंगशालाको पुनर्निर्माणको काम सुस्त गतिमा भइरहेको छ। पुनर्निर्माणको काम सुस्त गतिमा हुँदा यति बेला लाखौं खेल समर्थकको ध्यान यो रंगशालाबाट मोडिएको छ। यसर्थ रंगशाला साँच्चीकै बिरानो बन्दैछ। त्यसैले अब लगत्तै नेपालमा आयोजना हुने दक्षिण एसियाली खेलकुद प्रतियोगिता अर्थात् साग प्रतियोगिताभित्रै यसको पुनर्निर्माणको काम सम्पन्न गर्नुपर्ने जरुरी देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा वीरेन्द्र जैरू, काठमाडौँ।